सकेसम्म सानो, एज स्मल एज पोसिबल। कुनै पसलमा केही तपाईँ सामान डब्बाहरू अथवा केही हैन हुन्छ नि भाँडाकुँडा के हेर्न जानु, सकेसम्म सानो देखाउनुहोस् न, सकेसम्म सानो भन्नु पर्यो भने चाहिँ as small as possible, as small as possible. Okay, सकेसम्म सानो भन्नु पर्यो भने। ओके, सकेसम्म सस्तो भन्नु पर्यो भने as cheap as possible, as cheap as possible. Okay, मलाई सबैभन्दा सस्तो कपडा देखाउनुहोस्, मलाई सबैभन्दा सस्तो सामान देखाउनुहोस्, हैन, सबैभन्दा सस्तो सुट देखाउनुहोस् भनिन्छ नि। सो सकेसम्म सस्तोको लागि as cheap as possible. Okay, भगवानलाई थाहा छ, गड नोज, गड नोज, भगवानलाई थाहा छ, भगवानले जान्नुहुन्छ, हैन। सो गड नोज। दुविधामा, दुविधामा भन्नु पर्यो भने इन अ डिलेमा, म दुविधामा छु, म दोधारमा छु, हैन, दोधार वा दुविधा एउटै कुरा हो। So in a dilemma, I am in a dilemma, म दुविधामा छु, म दोधारमा छु, हैन। जाउँ या नजाउँ, यो गरौँ या नगरौँ, हामी दुविधामा वा दोधारमा पर्छौँ नि। सो त्यसलाई चाहिँ हामीले अङ्ग्रेजीमा डिलेमा। ओके, म दुविधामा छु, म दोधारमा छु, तपाईँले आफूले बोल्नु पर्यो भने I am in a dilemma. अप्रत्याशित रूपमा, अप्रत्याशित रूपमा अनएक्सपेक्टेडली, अनएक्सपेक्टेडली, जुन चाहिँ आशा नगरिएको कुरा, ओके, आशै नभएको कुरा, अप्रत्याशित एक्कासी हुन्छ नि, अनएक्सपेक्टेड, हैन, जुन तपाईँले आशा गर्नुभएको हुन्न, हैन, अनएक्सपेक्टेडली भनेको पनि त्यस्तै अप्रत्याशित रूपमा। ओके, को आधारमा, अन the basis of, को आधारमा, आधारमा, यसको आधारमा म तिमीलाई यो भन्दैछु भनिन्छ नि। सो कुनै कुराको चाहिँ आधारमा भन्नु पर्यो भने चाहिँ अन the basis अफको प्रयोग गर्ने, अन the basis of. सायदै कहिले, सायदै कहिले, हार्डली एभर, म त्यहाँ सायदै कहिले गएको छु, हैन, हार्डली एभर, जान्छु भन्दा हार्डली एभर। ओके, सम्झाउनु, रिमाइन्ड, सम्झाउनु वा याद गराउनु, याद दिलाउनु, रिमाइन्ड। ओके, तिम्रो बर्थडे कहिले हो मलाई सम्झाउनु भनिन्छ नि। So remind me. Okay, remind भनेको त सम्झाउनु, याद दिलाउनु, मलाई रिमाइन्ड गराउनु। ओके, यसरी चाहिँ परेको हुन्छ। अस्वीकार गर्नु, रिफ्युज टु, रिफ्युज टु, अस्वीकार गर्नु, कुनै कुरा चाहिँ स्वीकार नगर्नु कि त अस्वीकार गर्नु, रिफ्युज टु। विश्वास गर वा नगर, पत्याउ वा नपत्याउ भनिन्छ नि, बिलिभ अर not. यो चाहिँ कुरा साँचो हो, तिमी पत्याउ वा नपत्याउ, हैन, विश्वास गर वा नगर, मैले चाहिँ तिमीलाई साँचो भनिरहेको छु भनिन्छ नि। सो विश्वास गर वा नगरको लागि चाहिँ हामीले के भन्ने त, believe or not, believe or not. कुनै न कुनै रूपमा, समहाउ, जसरी तसरी भने पनि, कुनै न कुनै रूपमा भने पनि के हो त, समहाउ। म त्यहाँ जसरी तसरी भए पनि जान्छु, हैन, कुनै न कुनै रूपमा यो काम चाहिँ हुन्छ, हामी बोल्दाखेरि प्रयोग गर्छौँ। समहाउ भनेको त कुनै न कुनै रूपमा वा जसरी तसरी। ओके, बच्चाको खेल, चाइल्ड्स प्ले। अंग्रेजी सिक्नु कुनै बच्चाको खेल होइन, हैन। सो बच्चाको खेल भनेको त चाइल्ड्स प्ले। तिमी यो काम गर्न सक्नु कुनै बच्चाको खेल होइन, हैन, यस्तो नगर, यो बच्चाको खेल होइन भनिन्छ, सुनिन्छ नि। So child's play, child's play. सँग परिचित, फ्यामिलियर विथ, फ्यामिलियर विथ। म तपाईसँग परिचित छु, I am familiar with you, हैन। कुनै केहीसँग चाहिँ परिचित हुनु मतलब चिनजान हुनु भन्न खोजेको, परिचित, जान, एकदमै के त चिने जानेको, उसको बारेमा थाहा भएको, यसरी चाहिँ। सो फ्यामिलियर विथ, यता उता, here and there. तिमीलाई मैले स्कुलमा यता उता खोजेँ, स्कुलमा गएर यताउता नडुल, नघुम भनिन्छ नि। So here and there, here and there भनेको यता उता। सधैँ जस्तै, एज युजुअल, सधैँ जस्तै, एज युजुअल। उनी सधैँ जस्तै ढिलो आइन्, हैन? उनी सधैँ जस्तै यस्तै काम गर्छिन्, सधैँ चाहिँ गर्छिन् यस्तै, हैन? अनि कसैले तपाईलाई सोध्यो कि के छ आजकल, कसो छ सोध्यो, हालखबर सोध्यो भने चाहिँ खासै केही छैन, सधैँ जस्तै, के हो त, हिजो अस्ति पनि जे हुन्थ्यो त्यस्तै नै छ भन्न खोजेको, नथिङ स्पेसल एज युजुअल, हैन? सो यसरी भन्न सक्नुहुन्छ तपाईँले, सधैँ जस्तै भनेको एज युजुअल। सम्मानपूर्वक, सम्मानपूर्वक, रेस्पेक्टफुल्ली। मलाई पैसा फिर्ता गर सम्मानपूर्वक, हैन? रेस्पेक्टफुल्ली भनेको त सम्मानपूर्वक। जस्तो मैले भन्छु, एज I से। जस्तो मैले भन्छु गर, गर भनेको त डु हो, जस्तो मैले भन्छु के त गर भन्दा do as I से। खाऊ जस्तो मैले भन्छु, it as I से। पढ जस्तो मैले भने जस्तै गरेर पढ, हैन? Read as I say, sing as I say. यसरी तपाईँले चाहिँ जस्तो मैले भन्छु भन्दाखेरि चाहिँ तपाईँले एज I से। अब तपाईँले के भन्ने त, भर्बको फर्स्ट फर्म लगाउनु भयो भने चाहिँ सेन्टेन्स कम्प्लिट हुन्छ। मैले भने जस्तै गरेर पढ, मैले भने जस्तै गरेर जाऊ, मैले भने जस्तै गरेर पकाऊ, हैन? सो do यसरी चाहिँ गर भन्नु पर्यो भने चाहिँ भर्बको अगाडि फर्स्ट फर्म लगाउने, ओके? यदि त्यसो हो भने भनिन्छ नि, यदि त्यसो हो भने म त्यहाँ जान्न। If so I will not go there. If so भनेको यदि त्यसो हो भने, ओके? If so. केही बेरमा, in a while, in a while. म केही बेरमा आउनेछु, I will come in a while. केही समयमा वा केही बेरमा, तपाईँले कसैलाई फोनमा कुरा गर्दै हुनुहुन्छ, म केही बेरमा आउनेछु, म केही बेरमा आउँदैछु, हैन? सो यसरी भन्नुहुन्छ नि। सो केही बेरको लागि चाहिँ इन अ वाइल, मलाई केही बेर पर्ख्यौ भन्दा पनि भन्नुहुन्छ, ओके? आजदेखि, आजदेखि भनेको from today onwards, from today onwards, आजदेखि, आजदेखि म त्यहाँ जान्न। From today onwards I won't go there. आजदेखि म तिमीसँग बोल्दिनँ, आजदेखि म राम्रोसँग पढ्छु, आजदेखि म टिकटक चलाउँदिनँ, हैन? तपाईँले चाहिँ के त आजदेखि भन्नु पर्यो भने चाहिँ फ्रम टुडे अनवर्ड्स, ओके? मात्र यही बाँकी थियो, मात्र यही बाँकी थियो, मात्र यही सुन्न बाँकी थियो भनिन्छ नि, हैन? सो मात्र यही बाँकी थियो, only that was what left to. अलि लामो छ, तपाईँले अलिक घोक्नुपर्छ यसलाई चाहिँ, ओके? सपना देखिरहेको छु, ड्रिमिङ अफ। तपाईँले के सपना देखिरहनु भएको छ त? म अमेरिका गएको सपना देखिरहेको छु, हैन? सो ड्रिमिङ अफ भनेको सपना देखिरहेको, ओके? यदि तिमीले भन्छौ भने, यदि तिमीले भन्छौ भने, यदि तपाईँले भन्नुहुन्छ भने म त्यहाँ जान्छु, यदि तिमीले भन्छौ भने म त्यसलाई पिट्छु, यदि तिमीले भन्छौ भने म तिम्रो लागि जे पनि गर्न सक्छु, हैन भनिन्छ नि। सो यदि तिमीले भन्छौ भनेको लागि चाहिँ हामीले if you say so, if you say so, okay? चाहे जे होस्, come what may, come what may, चाहे जे होस्। ढिलै भए पनि ठिकै छ, it's okay even if late but, it's okay even if late but. मान्नै पर्छ, I have to admit, I have to admit, मैले के त मान्नै पर्छ भन्नु पर्यो भने चाहिँ। यही बहानामा, on this pretext, on this pretext, यही बहानामा म त्यहाँ घुमेर पनि आउँछु, यही बहानामा म साथीलाई भेटेर पनि आउँछु, हैन भनिन्छ नि। सो यही बहानामा भनेर भन्नु पर्यो भने चाहिँ on this pretext. पर्याप्त भन्दा बढी, मोर देन इनफ। नबोल पर्याप्त भन्दा बढी भनिन्छ नि, don't speak more than enough. Don't eat more than enough, पर्याप्त भन्दा बढी नखाऊ, हैन? सो पर्याप्त भन्दा बढी भन्नु पर्यो भने मोर देन इनफ। केही समयको लागि फर अ वाइल, केही बेरको लागि, केही समयको लागि, हैन? हाम्रो बोलीचालीमा चाहिँ केही बेर पनि भन्छौँ नि हामीले। सो केही समय वा केही बेर भन्नु पर्यो भने चाहिँ for a while, for a while. Wait for me for a while, हैन? केही समय पर्ख मलाई भन्नु पर्यो भने। ओके, केही समयको, यसमा अरू पनि केही समयको लागि मलाई तिम्रो गाडी देऊ न, मलाई तिम्रो बाइक देऊ न, मलाई तिम्रो मोबाइल देऊ न केही समयको लागि, हैन भन्नुहुन्छ नि। सो केही बेरको लागि तपाईँले मलाई केही समयको लागि यति पैसा देऊ न, हैन? सो तपाईँले चाहिँ केही समयको लागि वा केही बेरको लागि चाहिँ के प्रयोग गर्ने त? For a while. भर्खर भर्खर, जस्ट now, just now, भर्खर भर्खर। अहिलेको अहिले नै वा अहिले नै, राइट now, अहिले नै भन्नु पर्यो भने चाहिँ के त? Right now. Okay, do it right now, यसलाई अहिलेको अहिले नै गर, do it right now. धेरै पहिले, लङ अगो, लङ अगो। केही बेर पहिले, before a while, before a while. अबदेखि, फ्रम now on, अबदेखि फ्रम now on. आजदेखि from today onwards, from today onwards. घाटामा at a loss, at a loss. यो कम्पनी घाटामा गएको छ, हैन? म यति घाटामा छु भनिन्छ नि। So at a loss, at a loss. युगौँदेखि अथवा लामो समयदेखि भन्नु पर्यो भने चाहिँ फर एजेस, फर एजेस। मनले वा हृदयदेखि बाई हार्ट, बाई हार्ट। म तिमीलाई हृदयदेखि नै मन पराउँछु, हैन? म तिमीलाई एकदम मनले यो भन्दैछु, हैन? सो बाई हार्ट भनेको मनले वा हृदयदेखि। राम्रो नराम्रो जे भए पनि, फर बेटर अर वर्स। मैले जागिर पाएँ, राम्रो नराम्रो जे भए पनि, हैन? For better or worse. संयोगले, मौकाले, बाई चान्स। मैले उसलाई संयोगले पोखरामा भेटेँ भनिन्छ नि, मौकाले भेटेँ। तपाईँ सानोमा सँगै पढेको साथी, हैन? धेरै टाइम भएको थियो तपाईँ नभेटेको, तर एक्कासी तपाईँले के त संयोगले भेटिनु भयो भने चाहिँ, हैन? बाई चान्स भनेको त बाई चान्स म उसलाई भेटेँ, संयोगले वा मौकाले भन्नु पर्यो भने चाहिँ। नियन्त्रणमा, अन्डर कन्ट्रोल, अन्डर कन्ट्रोल, नियन्त्रणमा। ओके, कुनै कुरा चाहिँ नियन्त्रणमा छ भन्नु पर्यो भने चाहिँ अन्डर कन्ट्रोल सुन्नुहुन्छ नि, अन्डर कन्ट्रोल भनेर चाहिँ त नियन्त्रणमा भन्नुपर्दा चाहिँ। ओके, भिडभाड एकदम लडाइँ झगडा भन्दा एकदम के त अन्डर कन्ट्रोल भनेको एकदम नियन्त्रणमा आइसकेको छ, अन्डर कन्ट्रोल छ भनिन्छ नि। सो त्यसलाई चाहिँ सोचेको थिएँ, I thought that, मैले सोचेको थिएँ म त्यहाँ जान्छु भनेर, मैले सोचेको थिएँ मैले यस्तो गर्छु भनेर, मैले सोचेको थिएँ म तिमीलाई बोलाउँछु भनेर, यस्तो सोचेको थिएँ जुन तपाईँले सोच्नुहुन्छ नि। सो I thought that, अनि तपाईँले के सोच्नु भएको छ कुरालाई कन्टिन्यू गर्न सक्नुहुन्छ। मलाई त्यो थाहा थियो, I knew that, I knew that, I knew that. मलाई बुझाइदेऊ, मलाई सम्झाइदेऊ, हैन? यो कसरी हो के हो मलाई बुझाइदेऊ न, मलाई सम्झाइदेऊ न भन्नुहुन्छ नि। So make me understand, make me understand. बोल्देऊ भन्नु पर्यो, बोल्देऊ, स्पिक आउट, स्पिक आउट। बताइदेऊ, बताइदेऊ, टेल अफ, टेल अफ। जे छ मनमा बताइदेऊ भनिन्छ नि, टेल अफ। बेच्देऊ, sell it out, sell it out, बेच्देऊ। किन्देऊ, buy it off, buy it off. पिटाइ खानु, पिटाइ खानुलाई के भन्ने त? बिङ बिटन, बिङ बिटन। लात खानु, गेट किक्स, गेट किक्स। चक्कर खानु, Feel giddy, feel giddy. गाली खानु get abused, get abused. विष खानु, विष खानुलाई के भन्ने त? Consume the poison, consume the poison. औषधि खानु, औषधि खानुलाई के भन्ने? Take medicines, take medicines. घुस खानु टेक ब्राइब, टेक ब्राइब। लिएर आउनु फेच, फेच। दिएर आउनु ह्यान्डओभर, ह्यान्डओभर। के त कसैलाई केही कुरा चाहिँ ह्यान्डओभर गर्नु भने दिनु, दिएर आउनुलाई चाहिँ के भने त? ह्यान्डओभर। सोधेर आउनु, सोधेर आउनु आस्क अराउन्ड, आस्क अराउन्ड। सुत्नु फल अस्लिप, फल अस्लिप। अरू पनि म्यानी मोर, म्यानी मोर। जे भए पनि एनिवे, एनिवे। जसरी पनि एनी how, any how. जसरी पनि एनी how. मलाई यो काम जसरी पनि गर्नु छ, हैन? तिमीले यो काम जसरी पनि गर, हैन भनिन्छ नि। सो एनी how. आज पनि इभन टुडे, आज पनि, आज पनि इभन टुडे। जहाँ पनि एनीवेयर, एनीवेयर। जहिले पनि, जब पनि वेनेभर, वेनेभर। तब पनि इभन then. मैले उसलाई कति रिक्वेस्ट गरेर चाहिँ पार्टीमा बोलाएको थिएँ, तब पनि ऊ आएन, हैन? सो तब पनि त हामी बोलीचालीमा प्रयोग गर्छौँ नि। So even then he will not come, हैन? ऊ आएन, तब पनि ऊ आएन। कुनै पनि समय एनी टाइम, एनी टाइम। कुनै पनि समय, हैन? तपाईँ अङ्ग्रेजी कुनै पनि समय सिक्न सक्नुहुन्छ। You can learn English any time, हैन? एनी टाइम भनेको कुनै पनि समय, बिहानमा, दिउँसोमा, साँझमा, राति सुत्ने बेलामा, हैन? तपाईँ कुनै पनि एनी टाइम तपाईँले चाहिँ एटलिस्ट दिनको आधा घन्टा, ओन्ली 30 मिनट्स टाइम निकालेर अङ्ग्रेजी सिक्नलाई तपाईँले टाइम निकाल्न सक्नुहुन्छ। एनी टाइम तपाईँलाई जुन समय चाहिँ के हुन्छ त सुइटेबल हुन्छ त्यो टाइममा चाहिँ। किनकि तपाईँ यदि अङ्ग्रेजी साँच्चीकै बोल्न चाहनुहुन्छ, एकदम इन्ट्रेस्ट हुनुहुन्छ भने त आफ्नो लागि बोल्नको लागि, प्र्याक्टिसको लागि चाहिँ समय त निकाल्नु पर्यो नि त, हैन? सो एनी टाइम भनेको त कुनै पनि समय तपाईँ कसैलाई पनि तिमी एनी टाइम मेरो घरमा आउन सक्छौ, you can come any time, हैन? You can call me any time, तिमीलाई कुनै पनि समय फोन गर्न सक्छौ। यसरी चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। जो कोही एनी वान, जो कोहीले अङ्ग्रेजी बोल्न सक्छ, anyone can speak English. जो कोही त हर कोही, जो कोही सबैलाई चाहिँ भनेको है त। अर्को छ जो कोहीलाई to any one, to any one. कहिले काहीँ समटाइम्स, समटाइम्स कहिले काहीँ। म त्यहाँ कहिले काहीँ जाने गर्छु, I will go there sometimes अथवा समटाइम्स, हैन? कहिले काहीँ उनले मलाई फोन गर्छिन्, हैन? कहिलेकाहीँ म तिनलाई भेट्ने गर्छु। सो कहिलेकाहीँ भनेको त समटाइम्स, समटाइम्स म तिनलाई भेट्छु। तपाईँले यसरी पनि बोल्न सक्नुहुन्छ कि नेपाली बोल्दाखेरि चाहिँ समटाइम्स म तिनलाई मिस गर्छु, हैन? याद गर्छु। सो समटाइम्स भनेको त कहिलेकाहीँ। त्यसपछि then, त्यसपछि म बिहान उठ्छु, त्यसपछि के गर्छु त मुख धुन्छु, त्यसपछि ब्रस गर्छु। सो कुनै काम पछि त्यसपछि त्यसपछि भन्नु पर्यो भने चाहिँ then.
यद्यपि तपाईँले आफ्टर द्याटको पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले त, that's why, त्यसैले अथवा त्यसैले होला, that's why मैले तिमीलाई यो भनेको, that's why, okay. नत्र अर एल्स, नत्र, नत्र भने हैन, अन्यथा, नत्र भने हैन, नत्र भनिन्छ नि अर एल्स। तिमीले हैन यो काम गर अथवा तिमी चाहिँ बस पार्क छिटो जाऊ नत्र तिम्रो बस छुट्नेछ। सो नत्र भनेको त अर एल्स। के त सो what, के त सो what. आजसम्म टु डेट, आजसम्म टु डेट। आज फेरि अगेन टुडे, आज फेरि उनी हाम्रो घर आइन् हैन भनिन्छ नि, आज फेरि मैले यो गरेँ, so again today, again today भनेको आज फेरि। सो ओके, आजको लागि मात्र ओन्ली फर टुडे। मलाई आजको लागि मात्र यति रुपियाँ 500 रुपियाँ पैसा देऊ न सापट भन्नुहुन्छ हैन, आजको लागि मात्र मलाई तिम्रो बाइक देऊ न। सो आजको लागि मात्र बोल्नु पर्यो भने चाहिँ ओन्ली फर टुडे। मलाई तिम्रो बाइक देऊ न ओन्ली फर टुडे हैन, मलाई 1000 रुपिस देऊ न ओन्ली फर टुडे, आजको लागि मात्र। सो आजकल, आजभोलि, नाउडेज। आजकल तिमी के गर्दैछौ, आजभोलि कहाँ जाँदैछौ, के कहाँ काम गर्छौ हैन। आजकल, आजभोलि अथवा आजकल म काम गर्नु नयाँ ठाउँमा काम गर्न लागेको छु हैन, म यस्तो काम, म अंग्रेजी सिक्दैछु, nowadays I learn English nowadays हैन। आजको दिनपछि after the day, after the day. आजभन्दा पहिले बिफोर टुडे, बिफोर टुडे। आज राति टुनाइट, टुनाइट। यति धेरै सो मेनी, यति धेरै स्याउ, यति धेरै स्याउ हैन, यति धेरै त म खान्न भन्नुहुन्छ नि। सो मेनी भनेको यति धेरै, यो मात्र, मलाई अरू केही थाहा छैन, मलाई यो मात्र थाहा छ, I know only this हैन, मलाई यही मात्र थाहा छ, अरू बाँकी केही पनि थाहा छैन, मलाई यो मात्र थाहा छ भन्नुहुन्छ नि। सो ओन्ली this. यति समय सो लङ, सो लङ। त्यसपछि आफ्टर that, त्यसपछि। यसै बिचमा मिनव्हाइल, मिनव्हाइल। म मेरो मोबाइलमा गेम खेलिरहेको थिएँ, यसै बिचमा मेरो बुवा आउनुभयो र मोबाइल खोसेर लैजानुभयो। सो यसै बिचमा भन्दाखेरि चाहिँ मिनव्हाइल, मिनव्हाइल भनेको यसै बिचमा, कुनै कामको बिचमा, यसै बिचमा कुनै काम गर्दा गर्दै चाहिँ यस्तो यस बिचमा यो भयो भन्नु पर्यो भने मिनव्हाइल। यसको लागि फर this, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, thank you so much for this हैन। सो फर this भनेको यसको लागि। तिम्रो बारेमा about you, tell me about you, मलाई तिम्रो बारेमा बताऊ हैन, tell me about you. So तिम्रो बारेमा भन्नु पर्यो भने चाहिँ अबाउट you. So तिम्रो बारेमा भन्नु पर्यो भने अबाउट you, मेरो बारेमा अबाउट मी हैन, उसको बारेमा अबाउट हिम हैन। सो तपाईँले चाहिँ अबाउट भनेको कुनै कुराको बारेमा भन्नु पर्यो भने चाहिँ I want to know everything about you, म तिम्रो बारेमा सबै कुरा जान्न चाहन्छु हैन। सो भनिन्छ नि तिम्रो बारेमा वा तपाईँको बारेमा। केवल तिम्रो लागि, only for you, only for you. मेरो मुटु केवल तिम्रो लागि धड्किन्छ हैन, मैले यो सब तिम्रो लागि, केवल तिम्रो लागि गरेको हुँ भनिन्छ नि। सो केवल तिम्रो लागि भन्नु पर्यो भने चाहिँ only for you. I did it only for you, मैले केवल यो तिम्रो लागि गरेँ हैन। सो ओन्ली फर you भनेको केवल तिम्रो लागि। सोच्ने तरिका, वे अफ थिङ्किङ, मलाई तिम्रो सोच्ने तरिका मनपर्छ है भन्नु पर्यो भने वे अफ थिङ्किङ भनेको सोच्ने तरिका। I like your way of thinking.
Change your way of thinking. तिम्रो सोच्ने तरिका बदल, अझै पनि उही पुरानै कुरा गर्छौ हैन, अब चेन्ज गर सोच्ने तरिकालाई भन्नु पर्यो भने चाहिँ। सो वे अफ थिङ्किङ भनेको चाहिँ सोच्ने तरिका। कारणले, because of, तिम्रो कारणले, because of you, यो सबै तिम्रो कारणले भएको हो हैन। Because of यस्तो सच, मलाई यस्तो कुरा, यस्तो यस्ता कुरा मन पर्दैन, I don't like such things हैन। सच भनेको यस्तो यस्ता, मसँग यस्ता कुराकानी नगर। त्यही त, that's where, त्यही त म जान्छु भनेको, म जान भनेको पनि त्यही हो, that's where. बेला बेलामा, समय समयमा, फ्रम टाइम टु टाइम, बेला बेलामा अथवा समय समयमा चाहिँ खाना खाने गर्नु, बेला बेलामा मलाई भेट्न आउनु, बेला बेलामा समय समयमा चाहिँ औषधि खानु हैन। So from time to time. मेरो विचारमा, इन my opinion, मेरो विचारमा तिमी गलत छौ, मेरो विचारमा यो ठिक छ। सो मेरो विचारमा पनि त हामी प्रयोग गर्छौँ नि बोल्दाखेरि। सो मेरो विचारमा के भन्ने त, in my opinion, in my opinion. एक एक गरी, वान बाई वान, एक एक गरी आऊ, एक एक गरी भित्र आऊ, एक एक गरी त्यहाँ जाऊ हैन। सो एक एक गरीको लागि चाहिँ वान बाई वान, त्यतिन्जेलसम्म अथवा त्यतिन्जेल, अन्टिल then, अन्टिल then, त्यतिन्जेल वा त्यतिन्जेलसम्म, अन्टिल then.